अर्बौं रुपियाँ बिगो लगाउने र त्यही अर्बौं रुपियाँ बिगो नतिरेसम्म पुनरावेदन गर्न पाउने जनताको अधिकारलाई कर्टेल गरिएको छ। न्यायलाई जोगाउनु पर्ने ठाउँमा बसेका व्यक्तित्वहरूले न्यायको कसरी उल्लङ्घन गर्दछन्, गैर बाटोबाट गैर संवैधानिक ठाउँमा गएर न्याय परिषदले तोकेको भन्दा फरक ठाउँमा गएर यदि यो मिटिङ गर्न कोसिस गरियो भने त्यसको परिणाम राम्रो हुँदैन। यो गैर कानुनी यो नियमावलीको आधारमा यदि न्यायाधीश नियुक्त गरियो भने हामी बहिष्कार गर्न पनि सक्छौँ। न्याय परिषदले यो कुरालाई सुनेको देखिएन। त्यो कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यसरी न्याय परिषद घेराउ गर्ने कार्यक्रममा आइपुगेका हौँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
हस्तक्षेपको एउटा हुन्छ नि, न्याय परिषद जान बारलाई रोक्ने।
म देशभरिबाट हामीलाई हेरिराख्नुभएका हाम्रा साथीहरूलाई, नेपाल बार एसोसिएसन आबद्ध बार एकाइका लिडरहरूलाई पनि आह्वान गर्न चाहन्छु कि न्याय परिषदले एक वर्षदेखि गैर संवैधानिक रूपमा संशोधन गरेको न्याय परिषद नियमावली मार्फत न्यायाधीशहरूको चाहिँ नियुक्ति गरिराखेको अवस्था छ। त्यसरी गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्ति गर्न मिल्दैन, पाउँदैन न्याय परिषदले भन्ने हाम्रो स्पष्ट अडान हो। त्यो अडानलाई हामीले शान्तिपूर्वक राख्यौँ, हाम्रा सम्मेलनहरूबाट राख्यौँ, हाम्रो सभाहरूबाट राख्यौँ। तर आजसम्म न्याय परिषदका अध्यक्ष सम्माननीय प्रधान न्यायाधीशज्यू, न्याय परिषदका सदस्यज्यूहरू कसैले पनि यो कुरालाई सुन्न तदारुकता देखाएको देखिएन। त्यसैले गर्दाखेरि नेपाल बार एसोसिएसन आजको यो बाध्य कदम चाल्नको लागि बाध्य भएको छ। हामी आज यो झरीको बिचमा पानी परिराखेको छ, तर हामी यो न्याय परिषद घेराउको अभियानमा छौँ।
यो लाइट बढाइदिनु त हल्का, क्यामेराको लाइट बढाइदिनु त,
देशभरिका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु कि न्याय परिषदको यो गैर संवैधानिक कामलाई तत्काल रोकियोस्।
ब्याक गरिदिनु।
यदि उहाँहरूले यो कुरा रोक्नु भएन भने यसको परिणाम राम्रो हुने छैन। स्वयं न्यायलाई जोगाउनु पर्ने ठाउँमा बसेका व्यक्तित्वहरूले न्यायको कसरी उल्लङ्घन गर्दछन्, संविधानको कसरी उल्लङ्घन गर्दछन् भन्ने कुराको एउटा बेस्ट अर्थात् सबैभन्दा सारभूत नमुना यहाँ देखिएको छ। त्यसैले न्याय परिषदले गर्न लागेको यो गैर संवैधानिक कामको हामी विरोध गर्दछौँ। नेपाल बार एसोसिएसन विरोध गर्दछ। देशभरिका अदालतहरूमा, बारहरूमा आज साथीहरू आन्दोलित हुनुहुन्छ। भोलिदेखिका कार्यक्रम हामी पुनः जारी गर्नेछौँ। हामी अहिलेदेखि लिएर अब यो न्याय परिषदको निर्धारित जुन यो समय छ, मिटिङको समय छ, त्यो मिटिङको समयसम्म यहाँ उभिनेछौँ र यो धरना कन्टिन्यू रहनेछ। र उहाँहरूले यदि गैर बाटोबाट, मैले पुनः यसलाई दोहोऱ्याउन चाहन्छु, गैर बाटोबाट गैर संवैधानिक ठाउँमा गएर न्याय परिषदले तोकेको भन्दा फरक ठाउँमा गएर यदि यो मिटिङ गर्न कोसिस गरियो भने त्यसको परिणाम राम्रो हुँदैन, त्यसको परिणाम राम्रो हुँदैन भन्ने कुरा पनि नेपाल बार एसोसिएसन स्पष्ट रूपमा राख्न चाहन्छ। म आदरणीय पत्रकार साथीहरू मार्फत, आदरणीय साथीहरू मार्फत यो कुरा जनतामाझ पुगोस् भन्ने पनि विनम्रतापूर्वक आग्रह गर्दछु।
तपाईँहरूको यो आजको यो धरना चाहिँ आज मात्रै हो कि के हो त अहिले?
हामी यसको कार्यक्रम कन्टिन्यू राख्छौँ, हामी कन्टिन्यू राख्छौँ। गैर संवैधानिक नियमावली खारेज नभएसम्म हामी न्यायाधीश नियुक्त गर्न दिँदैनौँ। अब यो अति भयो, अति भएको कारणले गर्दाखेरि हामी बाध्य भएर यो कदम चाल्न बाध्य भएका हौँ।
आज न्यायाधीश नियुक्त गर्छन् भन्ने नै भएर नै तपाईँहरूले गर्नुभयो कि के हो?
हो, आज सिड्युल थियो, 48 घन्टा अगाडि यसको सूचना दिइएको थियो यहाँ न्यायाधीश नियुक्ति गर्ने कुरा।
अलिकति क्यामेरा बन्द।
त्यसैले गर्दाखेरि हामीलाई लाग्यो, हामीले विज्ञप्ति जारी गऱ्यौँ, आह्वान गऱ्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। हामीलाई लाग्यो कि वास्तवमा यो गैर संवैधानिक कामले निरन्तरता पाउने छैन भन्ने कुरा लाग्यो।
तर अहिलेका बखतसम्म जति बेला हामी यहाँ उभिएका छौँ त्यति बेलासम्म पनि यो खारेजीको तर्फ कुनै पहल गरिएको भन्ने जानकारी नआइसकेको कारणले गर्दाखेरि हामी बाध्य भएर यो धरनामा आउनु परेको अवस्था हो। त्यसैले गर्दाखेरि हामी धरनामा छौँ।
अब पनि तपाईँहरूको यो नियमावली फिर्ता लिने कुराहरू अथवा त्यसलाई सच्याउने कुराहरू भएन भने के गर्नु?
नेपाल बार एसोसिएसनले आफ्नो कदम चाल्नेछ, हामी त्यसको निर्णयपछि मात्रै यहाँहरूलाई जानकारी दिनेछौँ। तर अहिलेलाई हाम्रो भनाइ यति नै हो कि यो गैर संवैधानिक, यो गैर कानुनी यो नियमावलीको आधारमा यदि न्यायाधीश नियुक्त गरियो भने हामी बहिष्कार गर्न पनि सक्छौँ, तर त्यो कार्यक्रम आउन बाँकी छ। नेपाल बार एसोसिएसनले देशभरि त्यस्तो नियुक्तिको विरोध गरेर बहिष्कार गर्न सक्छ। त्यो कार्यक्रम आउन बाँकी रहेको हुनाले अहिले नै म घोषणा गर्दिनँ, तर त्यसका फर्दर कार्यक्रमहरू अगाडि बढ्छ।
नियमावलीको संशोधित के के कुन कुन बुँदाहरूमा चाहिँ तपाईँहरूको आपत्ति हो?
होइन, त्यसमा चाहिँ 11 क र 11 ख भनेर दुईवटा नियमावलीको दुईवटा क्लज थपिएको छ। त्यसमा के व्यवस्था गरिएको छ भने न्यायाधीशहरूलाई दुईटा वर्गमा डिभाइडेड गरिएको छ र मर्यादा क्रमलाई फरक पर्ने गरी कुनै कानुन बनाइने छैन भन्ने संविधानको धारा 141 को उपधारा 3 को जुन व्यवस्था छ त्यो व्यवस्थाको बरखिलाफ हुने गरी अहिले न्याय परिषदले चाहिँ यो नियमावली जारी गर्यो। त्यसलाई हामीले सुरुबाट नै हाम्रो यो साधारण सभा जुन सुर्खेतमा भएको थियो त्यो साधारण सभाबाट विरोध गऱ्यौँ। अनि त्यस्तै गरेर हामीले चितवनमा भएको कार्यकारिणी परिषदको बैठकबाट त्यसलाई विरोध गऱ्यौँ र हाम्रो राष्ट्रिय सम्मेलन जो जेठको 4, 5, 6 गते काठमाडौँमा सम्पन्न भएको थियो त्यसबाट विरोध गऱ्यौँ। हामीले बडा अनुनयपूर्वक विनम्रतापूर्वक यो कुरालाई राख्यौँ, तर के भने न्याय परिषदले यो कुरालाई सुनेको देखिएन। त्यो कारणले गर्दाखेरि हामी बाध्य भएर आज चाहिँ यसरी न्याय परिषद घेराउ गर्ने कार्यक्रममा आइपुगेका हौँ। मलाई विश्वास छ भोलिदेखि यो कार्यक्रम बढ्दै जान्छ। उहाँहरूको यो गैर संवैधानिक काम रोकिएन भने यो कार्यक्रम बढ्दै जान्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अन्य थुप्रै कुरा छन्, नेपाल बार एसोसिएसनले उठाएका जनताका मुद्दा छन्। ती जनताका मुद्दाहरू थुप्रै विषयवस्तुहरू जस्तो कि अहिले पुनरावेदन लिँदै नलिने अवस्थामा पुर्याइएको छ। बिगो र जरिवाना एकसाथ तिर्नुपर्ने, अर्बौँ रुपियाँ बिगो लगाउने र त्यही अर्बौँ रुपियाँ बिगो नतिरेसम्म पुनरावेदन गर्न पाउने जनताको अधिकारलाई कर्टेल गरिएको छ। यसलाई हामीले पटक पटक उठायौँ, त्यो कुरा पनि सुन्ने तयारमा छैन। त्यस्तै गरी संविधान यो संहिताको फौजदारी कार्यविधि संहिताको दफा 155 मा एउटा व्यवस्था राखिदिएर त्यो चाहिँ कस्तो अवस्था पुर्याइयो भने एक वर्षसम्म कैदको सजाय हुन सक्ने मुद्दाहरूमा त्यो चाहिँ जुन पैसा राखेर बाहिर आउन सक्ने अवस्था थियो त्यसलाई कर्टेल गरेर अहिले त्यसलाई चाहिँ खतम गरिएको छ। यसरी पटक पटक नेपाल बार एसोसिएसनले भन्दा समेत कुनै पनि किसिमबाट न्याय परिषदले सुन्ने कुरा पनि गरेन र न्यायपालिकाको नेतृत्वले पनि सुन्ने काम नगरेको कारणले गर्दाखेरि हामी बाध्य भएर नेपाल बार एसोसिएसन बडा क्षुब्ध, हामी बडा क्षुब्ध भएर यहाँ आज उभिन बाध्य भएका छौँ। यति कुरा म अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई। धेरै धन्यवाद।
बारले जे पनि गर्नु, बार भनेको ठुलो तार बार पनि हो, काँडे बार पनि हो, क्या वकिलको बार पनि हो।
पानी पनि मैतिर धेर चुइन्छ। हजुर सर, डाक्टर साहब किन ढिलो? होइन, बारमाथिको अपमान होइन त यो।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।